अहिले यो पञ्चमूल कृषि सडक खण्ड, पञ्चमूल कृषि सडक खण्ड तयार हुँदैछ। त्यो क्रममा यहाँ चाहिँ ट्र्याक्टरले हेमपाइप बोकेर आइरहेको अवस्था छ। उहाँलाई मैले यहाँ चाहिँ देखाउँदैछु र यसरी हामीले हेर्दैछौँ र यसरी चाहिँ पहिलोपटक यसरी गाडी नै यो ठाउँमा आएको अवस्था छ। त्यहाँ केही हिलोको कारणले गाडी फसेको अवस्था देखिएको छ र यसरी हेम पाइपहरू बोकेर गाडी अगाडि आइरहेको अवस्था तपाईँहरूलाई मैले यहाँ चाहिँ देखाएको छु। र डोजरले बाटो मिलाउनको लागि अगाडि बढ्दै रहेको अवस्था छ। गाडी फस्यो, डोजर अगाडि जाँदैछ, आयो, आउँदैछ। अब गाडी आइसक्यो। त्यो हिलोले गर्दाखेरि थोरै यसलाई गाह्रो भएको अवस्था थियो भने अब चाहिँ नि डोजर अगाडि बढ्दैछ र यो एकदम खुसीको क्षण हो कि ठुला ठुला पाइपहरू बोकेर यसले ल्याएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पञ्चमूल कृषि सडक खण्डको काम भइरहँदा डोजर यता मात्रै आयो पुनः यसरी आएको छ अवस्था है। हेर्नुहोस्, यत्रा यत्रा पाइपहरू बोकेर यो आइरहेको अवस्था छ। यसरी यो आयो र अब यसलाई हामीले झारेर राख्ने हो। ल हेर्नु त कत्रा कत्रा आयो। दाइ, यी त ठुल्ठुला आयो नि त है। कतिवटा आयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, चारवटा, माथि चारवटा, आठवटा आयो। हेर्नु त सर, यत्र आयो अरे होइन। त्यसपछि यसरी यो आइसकेको छ।
ल चिरञ्जीवी
आयो नि त होइन?
आयो। अब यो हामीले भर्खरै मात्रै चाहिँ सुरुवात गरेको कृषि चाहिँ सडक होइन, करिब हामीले 1.5 किलोमिटर जति अहिले सम्पन्न भएको छ।
हजुर
र सुरुवाती समयमै पनि अब यसरी ट्याग खोल्दा पनि 10 चक्के टडक एउटा लोडसहित आउन सक्ने खालको अत्यन्त यो राम्रो रूपमा चाहिँ सम्पन्न भएको छ।
हो यति राम्रो बाटो बनेको
यति राम्रो बाटो भएको छ र आज फर्स्टचोटि पनि कहीँ पनि चाहिँ अवरोध नभइकन सिधै हामीले चाहिँ इन्डिङ पोइन्टसम्म जान सक्ने अवस्था छ।
छ एकदम।
त्यस कारणले यसलाई चाहिँ अब यो खोलाहरूमा कलभर्ट हालेर भोलि बर्खाको समयमा पनि कुनै अवरोध नहोस्, बर्सातले पनि कहीँ क्षति चाहिँ नहोस् भन्ने हिसाब किताबमा अहिले हेमपाइप पनि हाल्ने काम भएको छ।
नहोस् भन्ने नहोस्। हस् हुन्छ, धन्यवाद हजुर।
त्यस कारणले
अब यहाँ चाहिँ नि यो डोजरको बकेटले निकाल्दैछ र भाइहरूले त्यसलाई सुरक्षित गरेर पाइपहरू हालेर तार नओल्जोस् भनेर यसरी चाहिँ नि यो बाँधेर बलियोसँग चाहिँ फलामका तारले क्रेन लगाएर चाहिँ बाँधेर लिएर आइसकेका छन्।
कहाँ गर्ने रे यस्तो गलत बाटो हालो यहीँ पाइप हाल्दा हेरियो यो ट्र्याक्टरलाई हेरियो ढुङ्गा माथि दुई चार ट्र्याक्टर ल्याएर हालियो भनौँ भने र थोरै चाहिँ आज याद जस्तो गाह्रो गरेर अलिक ठ्याक्कै यसमा पानीको कुनै पनि ऊ नहुने खालको नगरे त यो त चल्दै चल्दैन बर्खा त यो त केही रहँदैन कि।
यो एउटा ऐतिहासिक चाहिँ भिडियो हो, किन भन्दाखेरि यसरी पहिलोपटक डोजरले जब बाटो खन्न साथ सुरुको अवस्थामै यत्रो यत्रो चाहिँ यो 1 2 3 4 8 12 चक्के टडक चाहिँ नि आएर यत्रो लोडसहितको सामान बोकेर यो बाटोमा आउनु भनेको पनि एउटा ठुलो कुरो हो। र तपाईँहरूलाई मैले यो लोडहरू आज कसरी चाहिँ झारिन्छ, कसरी क्रेनले उहाँहरूले चाहिँ त्यो चेन पुल्ली लगाएर त्यसले कसेर ल्याउनु भएको छ, कहीँ बाटामा खस्छ कि केट्छ कि भनेर। र यो खोलेर झारेको दृश्यहरू पनि म तपाईँलाई पुरै देखाउँछु। हामीसँग यहाँ डोजर पुरै, एक्साभेटर पुरै रेडी अवस्थामा छ र यता बाटो खन्न कसिनुभएका हाम्रा चाहिँ नि थमनारायण ढकाल, हाम्रो राजु दाई अध्यक्ष, शिव दाई, यता गुरु मजत्तर सर र हाम्रो दाई राजु दाईहरू, उता अर्को हाम्रो क्यारे दाईको नाम धनप्रसाद दाई, यता हाम्रो कान्छा दाई पनि चाहिँ आउनुभएको छ हेर्न। र सबैजना कसिएर यहाँ लागेको अवस्था छ।
हाम्रो काले भाइ बिचरा मेरो
ऊ भाइको त कुरै नराम्रो, उसको त then त कति छ कति छ। यी भाइको गुनासो के थियो भने म काम त गर्छु, पकेट खर्च पनि अलि पाइए छैन भन्ने कुरो थियो। काम त सिके हन्, अब उनीहरूको कुरो है, फेरि त्यसमा हामी बोल्न चाहिँ मिल्दैन होइन। तर अलिअलि 10-20 हजार चाहिँ दिएदेखि यसो बुढी पाल्ने मेसो गर हुन्थ्यो नि त भाइको नि, त्यो मैले कुरो राख्थेँ है।
नयाँ ठाउँमा आएको छ, त्यही पनि नयाँ ठाउँमा।
बुढी पनि छ भाइको होइन, भयो बिहा त एक दिन गर्ला। यो भागबाट हामीले चाहिँ हेर्दैछौँ यहाँ यो सबै यो काम गर्ने चाहिँ हाम्रो अपरेटर सर गुरु हुनुहुन्छ, उहाँको काम धेरै राम्रो छ।
यसरी चाहिँ यो छ। र हामीसँग चाहिँ यहाँ थमनारायण ढकालजी हुनुहुन्छ, समाजसेवी, सामाजिक अभियन्ता। यो र हेरिनेहरूको विषयमा हामीलाई जानकारी दिनु त धेरैले जिज्ञासा राख्नुभयो।
होइन, यो विशेष गरेर अहिले हाम्रा दुईवटा खोलाहरू छ नि, यो हाम्रो एउटा चाहिँ 120, चारवटा 120, दुईवटा 60, दुईवटा 30 का चाहिँ जुन हेमपाइप छन्, यिनलाई हामीले चाहिँ खोलामा कलभर्टको रूपमा
अलि त आउनु त। हजुर, हजुर, दाइ यता आउनु न हजुर नि।
तिसको त यस्तो उसमा हो कि
हामीले हाल्ने कार्यक्रम छ। यसले विशेष गरेर ठुलो पानी आउँछ दुईवटा खोलामा।
हजुर, अलि नजिक जानु पऱ्यो।
बर्खाको बेलामा हामीले चाहिँ असार साउनमा हामीले चाहिँ यसलाई खोलो तर्न सक्दैनौँ।
ठुलो हालेर घाटो त छैन के।
हजुर।
त्यस भएर हामीले चाहिँ यो 90ले हुन्छ कि भन्ने कुरो थियो। अहिले चाहिँ हामीले त्यही भएर 120को ल्याएका छौँ। 120 भनेको लगभग एकजना मान्छे लगभग लगभग उभिएर नै पुग्ने छ। अब यसले गर्दाखेरि धेरै पानीबाट हामी अलिकति सुरक्षित हुने आशामा छौँ।
अब जस्तै यिनलाई कति पर्यो, अब त्यो मान्छेलाई जिज्ञासा त हुन्छ नि त समाजको मान्छे
अब यिनलाई चाहिँ यहाँ ल्याइ पुऱ्याउँदाखेरि टोटल 2,05,000। अब गुरुहरूले उहाँ माथिबाट यहाँ ल्याएको अलिकति जोडेर लगभग 2,06-7 हजार जति चाहिँ भेट्ने भयो।
पर्यो। अहिलेसम्म कति पैसा सकियो समितिको तर्फबाट?
अहिलेसम्म कति पैसा सकियो भन्ने त 4,40,000को हिजो चाहिँ डोजरको खर्च, यसको 2,06,000 भनौँ 7,000 भनौँ होइन, त्यो एकुरेट थाहा छैन, अब बिल पनि हेरौँला।
हजुर।
अब 6.5 लाख गइसक्यो।
हो यता फालो अहिले
अब हामीले चाहिँ त्यो यो डोजर ल्याएको चाहिँ ल्याउने खर्चमा हामीले 20,000 हामीले पेमेन्ट गर्नुपर्ने छ।
अब 3 लाख र अब मोटामोटी
अब मोटामोटी अब कति हुन्छ, अब 3% चाहिँ कन्सल्टेन्सी
अब 3 लाखले के के काम
लगभग सकियो क्या, लगभग 7 लाख हाराहारीमा सकिने गर्छ क्या।
काट्छ।
सकियो?
3 लाख चाहिँ
अब के के बाँकी छ सर काम?
काम धेरै बाँकी छ नि अब त।
अब यिनलाई चाहिँ त्यहाँ हाल्नु पर्यो बनाएर
पुरै नाला खन्ने होइन, कामलातिर पुरै नाला खन्ने, खोलामा यो हेमपाइप सेट गर्ने होइन, त्यसपछि गएर क्याच ड्याम बनाउने
हजुर।
ढुङ्गा निकाल्ने।
होइन, यो हिमपाइपको लागि यो धेरै कामहरू बाँकी छ अहिले।
काम
आधाभन्दा बढी काम बाँकी छ कि, लगभग एक तिहाई काम मात्रै सकियो, तर दुई तिहाई रकम सिद्धिसक्यो क्या।
नाला बनाउन छ, मेसिनरी वाल
ल हजुर, ल म यता देखाएँ है। अब उहाँहरूलाई यसो हुन्छ, फेरि म यो अपडेट फेरि उहाँहरूको राखिराख्नेछु। सबै जानकारी यो भिडियोबाट पाउनुहुनेछ तपाईँहरूले। र हामी निरन्तर अपडेटमा छौँ। यो अहिले पञ्चमूल कृषि सडक खण्ड खन्ने समयको बाटोको निरन्तर अपडेटमा छौँ। र अब उहाँहरूले कसरी यो झार्नुहुन्छ यो एकदम विशेष भिडियो हुनेछ, तपाईँहरूले पुरै भिडियो हेर्न सक्नुहुन्छ।
लानाको भित्र छिराउन
अब उहाँहरूले चाहिँ नि त्यो तार त्यहाँ छिराउनु भयो है, एउटा तार त्यता हाल्नुभयो, अर्को तार उताबाट हङ्कुसो हालेर उहाँहरूले त्यो निकाल्दै हुनुहुन्छ होइन। यसरी लोड गरेर ल्याउनु भएको छ। अब यो कसरी चाहिँ नि उहाँहरूले झारेर त राख्नुहुन्छ भन्ने दृश्य हामीले देखाउँदैछौँ।
यति माथि उतै तपाईँको त्यो जेसिबी चाहिँ यो पहिला गाडी हाल्ने होला नि।
अब भाइहरूले त्यो कस्दै छन्। अब हाम्रो अपरेटर साथीले त्यसलाई चाहिँ नि लेभल मिलाउँदै हुनुहुन्छ। आज हामीले हेर्दैछौँ यसरी ल्याएका यी चाहिँ नि सामानहरू कसरी झार्न सकिन्छ भनेर हेर्छौँ। ल यहाँ छोड्नको लागि उनीहरूले भने अब हेरौँ कति सजिलै चाहिँ नि यसरी झार्न सकिन्छ। सर घुमाइयो र टक्क राखियो, कुरो सिद्धिहाल्यो होइन सर? साधन बनाउनु त कहिले लागेन। अर्को झार्नको लागि त्यसरी नै प्रयास हुँदैछ।
यसले अब दुईटा झारिसकेको छ।
यत्रो खाँद्या खाँद यहाँ यस्तो भयो, अन्त ढाबे घर हो। र अन्त
यसलाई ठुलो तार चाहिँदैन होइन?
खेलेर आए मात्रै, नभए त त्यहाँ त गाडी त कममै।
यो अघिको तार नि यही हो र होइन? अघिको तार यो ठुलो तार हो यो। हेर्नु त कस्ता कस्ता जिनिस उतार्छन्।
लास्टमा त दसैँ लाने हो खोलासँग त उता लाने कुरालाई उता लगेर जाँदा हामीले त्यहाँको लग्नु चढाउँदा भएर भुक्तानी गरेर ल्याउनु भएको भएर त्यहाँको उता पुर्याउनु पर्ने त भएन नि त। कहीँनिर अन्यत्र ठाउँ आयो भने नभए त्यहाँको
अब यो अलि बृहत रूपमा ठुलो छ, यसलाई कसरी उचाल्दैछ हामीले हेर्दैछौँ। अब त्यहाँबाट सकिसकेको छ र यो चाहिँ यो भागमा लिभरले ल्याउँदैछ।
ओहो ल है कान्छा, यो बना बल्ल।
हेर्नु त, ल हेर्नुहोस्। अब यो हो नि त विकास भनेको, यसरी चाहिँ पञ्चमूलको विकास भइराखेको छ है। अलिकति चक्क लोड बढी भयो, धेरै गरुङ्गो हुन्छ है यो।
लायो।
योसँग धेरै चाहिँ हेलमेटहरू लगाएर चाहिँ काम गर्नुपर्छ। यसलाई सुरक्षित तरिकाले नआत्तिकन जोगिएर काम गर्नुपर्छ। हेर्दा यो लट्ठ मात्र देखिए पनि 10 किलाको हुन्छ। रडहरू हुन्छ क्या, त्यति आत्तिन पर्दैन।
पहिला सानो निकालौँ, पहिला सानो।
पहिला सानो निकाल्न पर्छ।
3 खेप उहाँ जानुपर्छ, 3 खेप यहाँ पर्छ। कति दुख्छ समस्या छैन, यो लिएर जानुपर्छ, त्यता खर्च आउँछ त्यहाँ।
अब अर्को निकाल्दैछ यसले, फेरि अर्को ठुलो निकाल्ने काम भयो।
गरे त भाँडाकुँडा बोकेर गयो घर।
एउटा गाडी मजाले हुँदो रहेछ यसमाथि।
यहाँसम्म आउँदो रहेछ, बाटो त यहाँसम्म आयो। त्यही त, त्यहाँबाट यहाँसम्म आएन। आयो।
छोड्नुहोस् हो, छोड्नुहोस्।
त्यो त यहीँ आउँछ होइन।
अब हो, त्यहाँ राख्दाखेरि झ्याप्प बोल्दाखेरि जाँदो रहेछ क्या। हो,
तपाईँले खर्च कसार्ने भयो त।
यो ए यता सुन्नु त, यो एउटा खोलामा उठ्दाखेरि हिँडेछ, हिँडेछ, यो चाहिँ यो खल्का राख्ने। यसरी भनेपछि चढाउने हो कि
अब फेरि अर्को निकाल्दैछ।
ओह्रालो छ के अरे, यता गुर्किँदै।
गुर्किँदै तलै जान्छ।
नयाँ बाटो भने उताको त्यही हो।
ए, पहिलोपटक यसरी यो चाहिँ ट्र्याक्टर टडक हिँड्दैछ, यसरी चाहिँ बाटो बनाएर। ल ल, आछ है भाइ तपाईँको नि, मजाले आह, मजाले आह। ल सर र हाम्रो होइन कपाल पालेको भाइ। यो कहाँबाट ल्याएको भाइ? यो कहाँबाट हो ल्याएको? पोखराबाट आउनुभयो है? भने कति समय लाग्यो यो लिएर आउन?
ठ्याक्कै 2 दिन।
2 दिन? यो हो, बिस्तारै हिँड्ने हो यो? ए, 2 दिन लाग्यो भने त छक पऱ्यो, म त 2 घन्टा आइपुग्यो भन्छ नि कि भनेको त।
कहाँ 2 घन्टा आइपुग्छ?
स्लो मोसनमा हिँड्न पऱ्यो होइन?
चारजना कामदार खोज्नु पर्ने भयो। यहाँ हिँड्दा हाल्ने, यहीँ मान्छे खोज्नु पऱ्यो नि।
चारजना चाहियो ल।
अहिले चाहिँ हामीले यो अब खोलोमा यी ढ्वाङहरू हाल्नको लागि तयारी गर्दैछौँ।
यति गरेपछि अनि हाम्रो
माटा राख्ने कि
जाम।
यसलाई त हस्पिटल उपचार गरिदिनै पर्यो केटाहरूले।
यस्तो लेभल हुने होइन दाइ, थोरै छड्काएर मान्छेले हातले लगे जस्तो के।
त्यहाँ तपाईँको घरपट्टि।
ल्यायो है। हो, यस्तो ठाउँमा डबल गाडी पऱ्यो भने साह्रै गाह्रो हुन्छ नि।
यसलाई गाह्रो गाह्रो
अब यसलाई बरु कसो कुरो, यो त यो फर्काउनु त उहाँ पुग्नु सक्छ यो। सिन्हाना पुगेर फर्किनु पऱ्यो।
रित्तो झन् फस्छ क्या। उचाल्न त जेसिबीले उचाल्ला, त्यो भएर थोरै लोड नभए त झन् फस्छ। समस्या भने त्यही गरायो के अरे, अन्त त छैन।
अब यो पल्लो खोलामा पनि यो आइसकेको छ र यो खोलोमा पनि चाहिँ यो हाल्न पर्ने अवस्था छ। यसमा पनि ठुलो पानी आउँछ र यति हालेर पानी कटाएपछि एकदम निर्धक्क हुन्छ, ढुक्क हुन्छ। ए उडेको थियो, देखिनँ नि मैले अघि यार।
मुला बिरुवा राख्नु मिल्दैन, मुला बिरुवा राख्नु मिल्दैन।
ऊ उहाँ डोजल त उहाँ बुटो सफा रेखेर नि फेरि उहाँ गरा।
यहीँ राख्ने गुरु।
कहाँ हो राख्ने? ल पख्नु है, केही राख्ने हो भने फेरि। ए हुँदैन, ब्याकै हुँदैन। यो कुना झार्नुपर्छ क्या यहाँ।
त्यही त।
हो, त्यसले ढुङ्गा फाल्ल ठ्याक्कै निधार लाग्न सक्छ क्या। यस्तो बलियो हुँदो रहेछ है। आयो आयो, हे ल है। कसिएछ होइन त। सर आउनुभयो।
हाल्नु यार।
यस्तो हुँदो रहेछ त नि है। एउटा मात्रै खोले भयो भने झन्न त अर्को नट नै फुस्किन्छ है।
अर्को नट।
नटै नयाँ हाल्नुपर्ने।
थाहै छैन, थाहै छैन।
फेसबुकमा यार के थियो नाम?
चिरञ्जीवी ढकाल।
एग्रो चिरन पनि खोजेँ, ऊ पनि खोजेँ, भेटिनँ कि।
होइन, चिरञ्जीवी ढकाल हो। मैले त्यहाँ चाहिँ हजुरको नि खोज्ने थिएँ कि नि, यादै आउँछ कि।
है।
RAN J हो, JIBI Dhakal.
JI।
फेरि यो मान्छे हो कि।
हुनुहुन्छ त।
ल म्यासेज गरिहाल्नु, हामी एउटा छौँ कि नि।
हेलो हजुर, कहाँ
लामो भयो कि टोचन अलि।
अब 2 घन्टामा यहाँ भिन्दा झार्छ, यहाँ झारेर तल।
काम सिद्धियो। अब ठुल्ठुला यी चाहिँ नि ऊहरू झारिसकिएको छ। कति हुँदो रहेछ यो हाल्न मिल्छ?
दुई।
दुई भयो होइन, अनि एक हात।
होइन, फबित्ता डेढ हात। यहाँसम्म भयो,
त्यति आउँदो रहेछ।
होइन, यहाँसम्म भयो।
एउटा।
यति दुईटा। दुईटा। दुईटा यहाँसम्म आउँदो रहेछ।
ठिक्क पुग्यो, मिल्ने भयो।
दुईटा हाल्दा यहाँसम्म आउँदो ठाकुर त्यहाँबाट।
र यसरी कृषि सडक बनिसकेपछि पहिलोपटक 12 चक्के ट्रक यो बाटोमा प्रवेश गरेको छ। ढ्वाङ बोकेर खोलामा हाल्ने सिमेन्टका ढ्वाङ बोकेर आयो र हामीले त झारेको भिडियो पनि तपाईँलाई देखाइसक्यौँ। र यसरी गाडी अगाडि बढ्दैछ। अब यहाँनिर के गर्छ है त। फस्यो गाडी अब दादा। गयो दाइ, गयो।
हाले यार, हाल्नु त यार।
ड्राइभर तगडा रहेछ नि यार। ल है दाइ, सलललल गयो नि त। दाइ यसरी गाडी आउँदा त मजा आयो होइन? हेर्नु त हामी सफल भइयो के अरे?
10 चक्के गाडी आएछ नि।
होइन, हामी सफल भइयो नि त नि, हेर्नु त।
ठुला खेतमा 10 चक्के गाडी आयो।
10 चक्के गाडी होइन, 10 चक्के के अझ बढी आयो।
10 चक्के हो, 4 दुना 8।
ए 10 चक्के आयो। 10 चक्के गाडी आयो ठुला खेतमा भनेपछि यसले अब
होइन, आठवटा ठुला हेमपाइप बोकेर आयो।
हेमपाइप बोकेर आयो। अब यसले पराल मल होइन हरेक कुरा यहाँ चाहिँ सुविधा भयो। बल्ल यो खेतको महत्त्व भयो। भोलि भोलि यहाँ बस्ती बस्छ कि दाइ?
बस्छ, बस्ती त बस्छ,
होइन,
बस्नै पर्छ यहाँ त,
बस्ती माथिबाट तल झर्नुपर्छ क्या। अब
बस्नै पर्छ।
अब है हो, पानीको कारणले
तल पानी पनि प्रशस्त छ होइन,
पानी छ, खेती छ, जग्गा यहीँ छ,
खेती छ, खेती कस्तो खेत, यस्तो खेत छ है।
भएको जग्गा यहीँ छ।
माथि त पानीको दुःख छ नि। हेर्नुहोस् सर, र त्यहाँबाट घुम्ला नि होइन गाडी,
यहाँ घुम्न के गर्छ है,
उतै लान्छ क्या। पारी गह्रो छ भने यो लियो फेरि।
फर्काउँछ, तल फर्काउँछ, त्यहाँ फर्काउनु मिल्छ।
अब यो गाडी यहाँबाट फर्किन्छ कि?
फर्को फर्को फर्को,
फर्किन त फर्क्यो कि अड्को त्यहीँ।
अड्किन अड्किन अड्किन्छ अड्किन्छ। छ ठाउँ छ, अझै पछाडि छ ठाउँ अलिकति।
ल फर्क्यो गाडी पनि। मान्छे त डेन्जर रहेछ नि ड्राइभर त, त्यस्तोबाट नि फर्काइदिए होइन।
हामी प्रो स्याङ्जाली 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 प्रो
यस्तो है, स्याङ्जाली प्रो हो। ल ल ल ल ल, बवाल बवाल, ल
स्याङ्जाली प्रो स्याङ्जाली प्रो मजाले भयो।
ल ल ल गुरु तपाईँको होइन दुई शब्द यहाँ राख्नु पर्यो, किनभने पहिलोपटक यो बाटो खनेपछि यहाँ तपाईँको गाडी आयो होइन, केही शब्दहरू राखिदिनुहोस् त, यो पछिसम्म इतिहास रहन्छ कि। र कस्तो लाग्यो हजुर? हजुरको नाम के हो?
मेरो
यता आउनु, यता आउनु, यहाँ गाडीतिर आउनु। हजुरको नाम?
चाहिँ रिदम मोक्तान हो।
हजुर। भाइको नाम?
विधान परियार।
ए हस्, ल ल भन्नु, यहाँ कस्तो अनुभव भयो गाडी ल्याउँदा?
यस्तो साह्रो गाह्रो ठाउँमा चलिराख्ने बानी भएर अलि नर्मलै लाग्छ।
है
होइन, यस्तो भयो मेन कुरा, यो बाटो खनेपछि 10 चक्के गाडी ल्याउने पहिलो
ए।
पहिलो पहिलो पटकमा तपाईँको अनुभव चाहिँ एकदम खुसी लाग्यो होला नि होइन?
ठिकै छ। यो बाटो चाहिँ अब सधैँभरिलै होइन, यो दिगो रूपमा यहाँको विकासको लागि।
हो। हजुर।
अब यहाँ हजुरहरूले यहाँ एकदम लगाव लाएर चाहिँ बाटो खन्नु भएको छ।
हजुर।
यो बाटो चाहिँ चाँडै राम्रो होस् भन्न चाहन्छु।
होइन, हजुरले यस्तो बाटो पनि ब्याक गर्नुभयो भने कसरी आयो यस्तोमा आँट भनेको हजुरको?
अब सर यहाँ विकल्पै छैन, अब न यहाँ बारीको पाटा छ न के छ, कि त चाहिँ
के छ?
होइन, यहाँ नभए अगाडि थियो एउटा
थियो एउटा घर त।
कि त हेलिकप्टरै ल्याएर उठाउनु पर्ने स्थिति छ, छैन त ठाउँै छैन। अब यो
त्यही त नि, यस्तो ठाउँमा पनि तपाईँले चाहिँ आँटेर भ्याट्टा हालेर होइन ल्याउनु भयो।
ल्याउनु भयो पहिलोपल्ट।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है भाइ।
यस्तो भाइ, यो कुल मन्दिर।
र हजुरको घर कहाँ हो? घर कहाँ हो हजुरको?
मेरो घर चाहिँ मकवानपुर जिल्ला हो।
ए अँ।
हाल चाहिँ बसाइ स्याङ्जातिरै छु, बाँडखोला, स्याङ्जा बाँडखोलातिर।
हजुर, हस्, हुन्छ हुन्छ, ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ है भाइ।
हजुर, धन्यवाद।
हस् ल। अरे भाइको नि दुई शब्द राखौँ त।
ए बबाल दाइ, बबाल, बाटो बबाल रहेछ।
ल। हस्, ल ल ल ल, एकदम एकदम खुसी लाग्यो। र अन्तिमसम्म हामीले यसरी सबै कुराहरू राखेर भिडियो बनायौँ होइन। भाइहरूको पनि एउटा विचार, यो चाहिँ एकदम खुसीको कुरा हो कि यो अहिले सुरुमा अहिले मान्छेले चाहिँ ठाउँ ठाउँमा गाडी देखेर यो भएको हुँदाखेरि मान्छेलाई त त्यो केही जस्तो लागेको छैन, तर यसरी गाडी आउनु यो खेतमा यसरी कुद्नु भनेको यो ठुलो सफलता हो साथीहरू है। तपाईँहरूले भिडियो सेयर गर्नु होला, दबाएर सेयर गर्नुहुन्छ एउटाले फेसबुकमा दबाएर सेयर गर्नु होला र सब्सक्राइब पनि गर्नु होला। मैले तपाईँहरूलाई यो अपडेटको लागि आफ्नो काम छोडेर भए पनि खेतमा आएर सबैको लागि चाहिँ भनेर एउटा भिडियो खिचेर मैले हालेको छु। र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। अरू बिचमा केही अपडेट रह्यो भने फेरि गरौँला। हस्, धन्यवाद, thank you so much. ल सर र गाडी गएको एकचोटि हेर्नु होला। होइन त धुलो धन्न हामीले बुद्धि पुऱ्याइएछ हँ दाइ।
12 घन्टा हिँडेर गाडी चल्छ, हिजो आइयो भएर अब गाडी वास्तव होइन।
कता हुन्छ सर? ए आज हेमपाइप झारियो होइन, 120को चारवटा अनि 60को दुईवटा र 30को तिनवटा, 30को दुईवटा। अनि झारेर भोलि त्यसैलाई सेट गर्ने गाडी छ, सेट गर्ने क्या खोलामा सेट गर्ने सोलिङ गरिएको छ।
आज धन्यवाद छ है ठम ढकाललाई बोलाएकोमा।
बिचमा उठाएको यताबाट खन्दैछ आउला नि यता। होइन, ढुङ्गै हाल्नुपर्छ, छाप्नुपर्छ। यताकोमा
बिचकोमा बिचकोमा
अझै माथि।
कस्तो आउँछ क्वालिटी?
ठिकै छ।
किनिदिउँ न, किनिदिउँ। यो गुरुको किनिदिउँ, गुरुलाई पैसा आउने पैसा दिएर पठाउँ, गुरु नयाँ किन्नुहुन्छ। नयाँ हुन्न कति। टोचन लाउनु पर्यो अब। अझै पछाडि जानु पर्यो, अझै पछाडि जानु पर्यो।
ल चुडो दाइ, तपाईँको घर छेउको बाटो हेर्नुहोस् है, सर्र यसरी खनेर यसरी ल्याएको छ। तपाईँको यो घर जाने बाटो हो, अनि त्यसपछि तपाईँको चाहिँ नि यतापट्टि जाने बाटो भयो होइन। अब म यताबाट यसरी घुमेँ र यसरी यहाँ हेर्दाखेरि यसरी आएको छ। यो यहाँ गाडी फसिएको छ, गाडीले स्पिड हाकेको छ, स्पिड हाक्यो, स्पिड हाक्यो, गयो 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 गयो, ठेलो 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 ठेलो, अन्तिममा गइसकेको अवस्था थियो। तर चाहिँ नि यहाँ चाहिँ नि ध्वस्त हुने भयो टायर, नयाँ बाटोमा तिखा तिखा ढुङ्गामा पर टायरै बिग्रिने अवस्था रह्यो। अब यसलाई हामीले चाहिँ नि यो एक्साभेटर डोजर लाएर तानिन्छ। अब डोजर अगाडि बढ्दैछ, अब डोजरले यसलाई तान्छ साथीहरू। यो पनि हामीले दृश्य हेरौँला र आजको भिडियो हाम्रो यसपछि टुङ्गिन्छ।
त्यो दिन काम सकियो भने यो
अब भाइले डोरो लगाइसके,
आज सोमबार होइन, मङ्गलबार बुधबार
एकछिन मिलाउनु अनि
नभए बिहिबार हो, बिहिबार त भन्नुपर्छ कि त्यो सरलाई
भन्न त पर्छ, भन्न पर्छ।
कति बेला कति बजी समात्ने भने 11-12लाई भयो भने 11-12लाई।
डोजरले तान्दैछ, गाडीले हुन्छ कोसिस गर्दैछ र गाडी अब कट्यो र यसरी फसेको गाडीलाई डोजरको प्रयोग गरेर तानिरहेको छ। एउटा ज्ञान के भयो भन्दा नयाँ बाटोमा झ्याप्प यस्तो लोड गाडी कहिल्यै पनि कहीँ पनि लान हुन्न गाडीहरू झ्याप्प क्या, नयाँ बाटो खनेको छ भनेदेखि।
अनि यो त यसो छ नि तपाईँको कुरेको बाटो कहीँ पनि छैन।